आज मिति 2082 साल ज्येष्ठ महिनाको 28 गते जेठ पूर्णिमा गुरुङहरूको महत्त्वपूर्ण चाडपर्वहरूमा एक पर्व धुमधामसँग मनाइन्छ। हाम्रो पुजारी मेरो दाई क्याप्टेन विष्णु दाई, सुब्ब दाई, टोमे दाई, मोहन भाइ, छोराहरू प्रमोद, करण र जेठा कान्छाहरू। फेवाली पचुको, तुषार खलकको, जेठा बाजेको र कान्छा बाजेको परिवारहरू। हामी कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 9 पडेरियामा पूजा कार्यक्रममा उपस्थित भएका छौँ। आज परम्परा अनुसार वायु पूजा गरिँदैछ। सम्पूर्ण दाजुभाइहरूले आफ्नो आफ्नो वायुलाई भाले पोथी पूजा गरी परम्परादेखि पुर्खाहरूले गरेको कार्य त बचाइरहनु पर्यो। त्यसकारण हामी दाजुभाइहरू मिलेर पूजा गरिँदैछ। हाम्रो पूजा कार्यक्रम धेरै भाइहरू भएको कारण धेरै भाले पोथी चढाउनु पर्छ, त्यसकारण
मलाई पो आयो त खुन।
लामो समय लाग्दछ।
मरेको भाले हो क्या?
हाम्रो कुल पितृले वायु पूजा गरेर सम्पूर्ण इष्टमित्र परिवारलाई खुसी मनले चिताएको पुग्ने और आशीर्वाद दिनुहुनेछ भन्ने हामीहरूको एउटा आशा और भरोसा छ। कुल कुलान पितृ र भैर देवताले
मैले अब धामी झाँक्री भन्नुभयो।
हाम्रो सम्पूर्ण इष्टमित्र और परिवारलाई शक्ति प्रदान गर्नुहुनेछ भन्ने हामीहरू आशा गरी बसेका छौँ और कुल पितृले हामीहरूलाई
ल, दुई तिनवटा कुखुरा काटिसक्यो, अझै कुखुरा आइरह।
आशा अनुसार शक्ति पनि दिइरहनु भएको छ। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु।
अन गर्नु भएन, बन्द गर्नु भएछ।
हाम्रो गाउँ ठाउँको नयाँ नयाँ भिडियो हेरेर आनन्द लिनुहोला।
यहाँ म भिडियो गरिदिउ के?
अब भाले पोथी पितृलाई वायु पूजा अन्त अन्त भइरहेको छ। अब कुखुरालाई भुत्लाउने कार्यक्रम हुँदैछ। त्यसपछि प्रसादको लागि भित्रास बनाई रक्सी पानीसित प्रसाद खाने चलन छ। केही बेरपछि नास्ता पानी और खानपिन हुँदैछ। अचम्म त हाम्रो चलन के छ भने भाले पोथीको टाउको भाइ भाइहरूले मात्र खान मिल्ने, बाँकीले खान नमिल्ने चलन छ। प्रसाद खाइसकेपछि फेरि खानपिनको व्यवस्था गरियो र खाना खाइयो। आजको दिन यति गर्मी छ कि पसिनाको धारो आइरहेको छ। है हजुरहरू कहाँ हुनुहुन्छ? तराईमा हुनुहुन्छ भने सायद हजुरहरूको पनि पसिनाको धारा आइरहेको छ। धन्यवाद।